अब कस्तो प्रेम भनेको फ्यामिलीलाई गर्ने हो न, माया भनेको अब तपाईँले र मैले गर्ने हो नि त। एकअर्कालाई बोयफ्रेन्ड गर्लफ्रेन्ड कस्तो हो के हो भन्ने त तपाईँले र मैले बुझ्ने हो नि त। हाम्रो प्रेम कस्तो छ।
प्रेमले उठेर पिसाब गर्छ, कुरा बुझ्यौ? अनि मायाले चाहिँ बसेर पिसाब गर्छ। ए उता होइन भाउजू, यता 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 कहाँ उता जोत्न गएको?
कहाँ हो त?
ए तपाईँ
के भनेको त्यो खेत भनेको तल कहाँभित्र जोत्छ त? खेत त तल बाँधो
तल्लो खोज बाँझो जोत्ने भने झन् पहिला।
कस्तो तल्लो खेतको बाँधो हुन्छ? तपाईँ त मान्छे भर्खर रहेछ नि त, यस्तो पनि खेत जोत्छ।
ल ल के अरे भाउजू, अब तल्लो खेतमा त झन् भाउजू त्यो यस्तो झार पलाएर छ कि दुबो त्यति उम्रिएर छ हेर्नु है, त्यो त जङ्गलै भएछ भने तल त्यो हलो पनि डरै जान्छ भाउजू त्यसलाई जोत्नलाई, त्यो लुलो हलोले कामै छैन। दुइटै खेतमा तल्लो खेत पनि बाँझेर छ, माथिल्लो खेतमा पनि बाँझेर छ क्या भाउजू।
अब त्यसो भए तपाईँले जोतिदिनु पऱ्यो नि त।
ए भाउजू तपाईँ टेन्सन नमान्नु, बिउ पनि मै छरिदिउँ ल, म त पहिला तलै जोतिदिनु पऱ्यो भाउजू, के होला?
ल त्यसो भए जोतौँ न त, जता जोत्यो भने। अब तपाईँले अब तल्लै भन्नुभयो, मैले माथिल्लो जोतेर लैजाउँला सँगै भनेको।
ओहो भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार, बसौँ।
अनि आरामै छ नि भाउजू?
म त आरामै बाबु, तपाईँ के कति कामले आउनुभएको नि?
म त भाउजू साह्रै मेरो दिमागले काम नगरेर आएको नि भाउजू कहाँ।
किन त्यस्तो काम गरेन र?
अब किन भन्नु नि भाउजू, हेर्नु दायाँ बायाँ सबैको चाहिँ खेत जोतेर सबैको रोपिसके, मलजल हालिसकेका छन्, अरूको खेतमा पानी टिलबिल टिलबिल भइरहेछ, भाउजू खेतमा न पानी छ, जताततै झार उम्रिएछ, के हो भाउजू यो?
अब के गर्नु बाबु, अब मैले कतिजनालाई अलि यसो गोरु जोत्यो भनेर त खोजेँ, यताउता सबैलाई भनिहेरेँ, तर मानेनन्। कोही माने अब त्यस्तो राम्रो गरी गोरु जोत्ने मान्छे नि पाएन, त्यही भएर पनि रोक्या हो।
अब गोरु जोत्ने मान्छे त अब कोही नपाए म पनि व्यस्त गरिनँ भाउजू, तर तपाईँको चाहिँ नि दुइटै खेतमा तल्लो खेत पनि बाँझेर छ, माथिल्लो खेतमा पनि बाँझेर छ क्या भाउजू।
हो।
अब यो कमसेकम एक ठाउँ मात्रै रोपे भए पनि अर्को त रोप्दै होला नि भाउजूले भनी मना पर्थ्यो, मलाई टेन्सन हुँदैन थियो। तपाईँको दुइटै खेत बाँझो देखेर त भाउजू म त यो मनले थाम्न सकेन यो देवरको।
अब त्यसो भए तपाईँले जोतिदिनु पऱ्यो नि त। अब घरकै देवर हो क्यारे, अब त्यत्रो अब बाँझो पनि धेरै भयो, अब तपाईँले जोतिदिएदेखि राम्रै गर्नुहुन्छ होला, आफ्नै आफ्नै घर परिवारकै त पर्नुभयो।
त्यो त हो भाउजू, अब बाँझो पनि छ, अब त्यो कति त्यो उनी साह्रो त्यति छ, मजासँग खन्न पर्छ भाउजू, काहीँ जोत्न पर्छ, अलि हलो पनि डरै जान्छ भाउजू त्यसलाई जोत्नलाई, त्यो लुलो हलोले कामै छैन, फाली पनि कतिले जान्छ फाली।
अब के गर्ने त, सबै व्यवस्था तपाईँले गर्नु पऱ्यो नि।
अब सब मैले गरिदिनु त भाउजू।
अब फेरि त्यो जोतेर अब व्यवस्था गर्नु, त्यहाँबाट फेरि बिउ छैन अब अहिले।
ए भाउजू तपाईँ टेन्सन नमान्नु, बिउ पनि मै छरिदिउँ ल, बिउको पनि तपाईँ टेन्सन नमान्नुहोस्।
अलि पछायो होला धानको बिउ उमार्नु पनि।
होइन त्यो अलिकति मसला हाल्यो भने अलिक चाँडै उम्रिन्छ, अरूको भन्दा म जे होस् 7 दिन अगाडि 7 दिन पछाडि छर्यो भने नि 7 दिनको सरै बनाइदिन्छु ल भाउजू, म त्यसरी म बिउ छरिदिन्छु।
हुन्छ।
हुन्छ भाउजू?
हुन्छ,
त्यस कारणले अब के गर्ने त, अब
अब जाउँ न त गोरु जोत्नु खेतमै।
खेतमै जाने र यति चाँडै? अनि यसो गरौँ त भाउजू, अब खेत त जोत्न त जोत्ने, पहिला अब माथिल्लो खेत जोत्ने कि तल्लो खेत जोत्ने त भाउजू?
माल्लो खेत जोतौँ।
माथिल्लो जोत्ने? अब तल्लो खेतमा त झन् भाउजू त्यो यस्तो झार पलाएर छ कि दुबो त्यति उम्रिएर छ हेर्नु है, त्यो त जङ्गलै भएछ भने तल त्यो त फाड्नलाई पनि अब जो पायो उसले सक्दै छैन। म देवरले चाहिँ नि मजासँग सिनित्त पारेर सफा गरेर फाडिदिन्छु भाउजू, अनि मात्रै जोत्ने हो।
त्यो माथिल्लो खेत चाहिँ अब पुरै अब आलीहरू सबै मिलाएर जोतेर पानी लाएर अनि त्यसपछि अनि त्यहाँ सकौँ, अनि त्यहाँ बिउ उम्रिएछ बाँझो पल्टाउँदै गर्ने, अनि पछि लटमा तल्लो खेत जोतौँला।
हजुर हजुर। होइन भाउजू, बरु माथिल्लो ढिला गर्ने, तल्लो चाहिँ चाँडै जोत्नुपर्छ भाउजू, तल्लो रोप्नु नि पर्छ, चाँडै जोत्नु नि पर्छ।
किन त्यसै हो त?
अब देवरलाई यो तल्लो चाहिँ अलि मन परेको छ क्या, चाँडै तल्लो जोत्न पाए हुन्थ्यो, अथवा यो देवर लागेछ, तल्लो चाँडै रोप्यो भने अलिक चाँडै फल्छ क्या भाउजू, छिटो खान पाइन्छ नि। म त पहिला तलै जोतिदिनु पऱ्यो भाउजू, के होला?
ल त्यसो भए जोतौँ न त, जता जोत्यो भने। अब तपाईँले अब तल्लै भन्नुभयो, मैले माथिल्लो जोतेर लैजाउँला सँगै भनेको।
माथिल्लो त अलिकति बेला भएर चाहिँ भाउजू, तल्लो त कुरा नगरौँ, यस्तो जङ्गल भएर छ कि त्यो अरू मान्छे छिमेकी आयो भने नि के गरेको थियो, देवर त अलिक गतिलो थियो, हट्टाकट्टा थियो, देवरले जोतिए पनि हुन्थ्यो भनेर भन्छन् कि अरू गाउँले छिमेकी हेर्न आयो भने। त्यस भएर पहिला तल जोतिहालौँ, छरिदिइहालौँ है, हुन्न भाउजू?
अब चिया खाजा खानु परेन त नि भित्र गएर?
होइन खाजा भने खाँदै गरौँ ल भाउजू, पहिला जोत्नै हतार भयो, म जोतिदिन्छु।
मलाई त्यो मनले माने छैन, बरु पछि खाउँला भाउजू, पहिला गएर जोतिहालौँ।
ल जाउँ न त्यसरी जोत्नु आउनु।
ल जाउँ भाउजू जाउँ। यो देवरा जोत्न कस्तो हतार भइरहेछ।
ल ल आउनु।
ए उता होइन भाउजू, यता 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 कहाँ उता जोत्न गएको?
कहाँ हो त?
ए तपाईँ
के भने त्यो खेत भनेको तल कहाँभित्र जोत्छ त?
त यतापट्टिबाट जाने हो नि त जोत्नलाई।
तपाईँको नेट त ठिक रहन्छ नि, मैले बुझिसकेँ नि, भित्र खेत छ र जोत्ने।
हे तेरी भाउजू। ओहो जेनिसा, कता हिँडे कता तिमी?
अङ्कल
खुब उफ्रिया छेउ त के हो?
कता हिँड्नु नि हौ? बिहानै बिहानै मर्निङ वाक हिँडेको।
अनि यस्तो मान्छे किन मर्निङ वाक गर्नु पर्यो भने?
ला यस्तो मान्छे के म जस्तो मान्छे मर्निङ वाक नहिँड्नु त?
अब यस्तो सुबिडी छेउ, अब हामी जस्तो जाने यस्तो भएर भुँडीसुँडी घटाउने जिउ घटाउने भए पो मर्निङ वाक गरेर सुहाउँछ। अब यस्तो सुघिटीलाई के को जिम गर्नु पर्यो भने?
ए भगवान्, के लुरो मान्छे त एक्सर्साइज नगर्नु भन्नुभएको छ कि हजुरले?
होइन, लुरो मान्छे त उसो अटोमेटिक लुरो भएर आउँछ, त्यसलाई होइन केही गर्नै पर्दैन। हामी जस्तो यस्तो बढी भएर नि बढी यी देख्यौ यहाँ हट्टाकट्टा यस्तो मान्छेलाई म जिउ गर्ने भुँडी घटाउन
भनेपछि हजुर जस्तो मान्छे मर्निङ वाक एक्सर्साइज गर्नु पर्यो, लुरो मान्छे सुतेर मात्रै बस्ने
हो पर्यो। सुतेर बस्ने, अब जे गरे गर्ने लुरो मान्छेलाई अब यो मर्निङ वाक गर्नु पर्दैन हो।
हो र?
अनि यस्तो हेर, बाँसा टाँगे जस्तो खुट्टा छ, अब कम्मर बारुली कम्मर ऊ टिटिके यसो समातेर भाँचिएला त कम्मर छ। अब यस्तो मान्छे अब मर्निङ वाक जिम गर्न गएको अरे।
उफ, यो अङ्कलले के भन्नुभएको होला? जिम गरेर यस्तो एकदम एक्सर्साइज गरेर पो बल्ल शरीर एकदम फिटनेस हुन्छ र। अन्त तपाईँ जस्तो अल्छी मान्छे भएर पो त्यस्तो ह्वाँस्स परेको शरीर मोटो मोटो, धेरै एक्सर्साइज गर्नु पर्यो, मर्निङ वाक हिँड्नु पर्यो, त्यो भएर पो शरीर पनि एक्सर्साइज गरे जस्तो हुन्छ अरे, एकदम ब्यालेन्स फिटनेस हुन्छ।
होइन, अब यो चतुरे त अब यसै हट्टाकट्टा छ, ह्यान्डसमै छ होइन, अझै पनि दुईवटा तिनवटा केटीहरू त दायाँ लाग्ने खालको चतुरी छ। अनि म त ज्यान शरीर बनाउने भने केटीहरू पछि लाग्दै लाग्दैन म कहाँ भनेर अनि यसो यी यस्तो गर्मा चाहिँ ल्याएर यसो गर्मा यी देऊ यसरी आउनुपर्छ।
तपाईँको हो त्यस्तो? ए नफ्रिनु न, तपाईँको एक्सर्साइज अलिक कम भयो के?
ओहो कसको
डेली डेली बिहान उठ्ने, मर्निङ वाक गर्ने, अलिक एक्सर्साइज गर्ने, पुसअप सुसअप हान्ने गरेपछि मेरो जस्तो शरीर हुन्छ।
होइन, शरीर त मेरो अटोमेटिक ठिक छ, यो त लेभल मिलाउनु मात्रै गरे हो। तिमी जस्तो सुइखुटीले जिम गर्यौ भने नि कुरो बुझ्यौ, त्यो अब सुकेरै जान्छौ तिमी। ल सुकेर अब यो पासै हुन बेर लाग्दैन।
सुकेर जान्छौ रे? सुकेको शरीरमा लुकेको बल हुन्छ के? के हो प्या?
यस्तोको लुके बोल हेर, कमर छिन्न लागिसक्यो हेर
यो मोटो शरीर त भन्नु मात्रै हो, त्यो शरीरभित्र त कति धेरै रोग हुन्छ भन्ने त मलाई मात्रै थाहा छ।
भने के गर्नु लाठी यस्तो ज्यान हो, हेल्दी हेल्दी ह्यान्डसम ह्यान्डसम केटाहरूलाई त लड्कीहरू नि क्यु लाग्छ नि क्यु, त्यही भएर जिम गरेर ला म। तिमी चाहिँ के कारण जिम गरेर लाने
मलाई त यस्तो ह्वाँस्स परेको शरीर त मलाई मनै पर्दैन, मलाई त एकदम मेरो जस्तै स्लिम फिगर भएको मान्छे मनपर्छ।
हो?
हो
भनेपछि अब म त जिममा आएको होइन, अब म जिम गर्दै जान्छु, तिमी अब जिम नगर तिम्रो, किनभने अब जिम गऱ्यो भने तिमी चाहिँ नि उयो कुरो तिमीलाई केटाले पनि हेर्दैनन्,
भनेपछि म जिम गरेँ भने स्लिम बन्ने चक्करमा चिलिम हुनुहोस् भन्ने हो तपाईँले?
चिलिम हुनु बेर लाग्दैन, तिमीलाई केटा कुनै केटा पनि हेर्दैन। अब म त यस्तो जिम गर्दैछु कि मलाई त केटीहरू उतार नै हेर्छन्, उतार लुकी लुकी। ओहो
बरु तपाईँले मलाई उल्टा उल्टा कुरा नसिकाउनु हेर्नुहोस् अङ्कल, होइन? बरु तपाईँले बिहान बिहान उठेर अलिक धेरै एक्सर्साइज गर्नु, तपाईँको यो भुँडी पनि हटाउनु। ल अब म चाहिँ अहिले लागेँ,
होइन, ल तिमी जाऊ, म पनि यता जिम गर्न जान्छु। गइसक्यो
ल म त जान्छु ल।
ल ल।
अनि मेरो साथीको हो क्या। अनि
अझ साथी भन्छ तँलाई, तँलाई लाज आउँदैन? छोरी कलेजबाट आयो?
हजुर
ओहो आज अलिकति ढिला भयो नि त छोरी।
आयो बुवा। ए आज यसो त्यस्तै भयो, त्यही भएर।
ए अनि भोक पनि लागिसक्यो होला तिमीलाई।
मलाई त भोकले कस्तो भइसक्यो बुवा।
ए बस बस, कहाँ जान्ला? ओहो अनि तिमी क्याम्पस गरेर आएको हो?
हजुर
मलाई त क्याम्पस होइन ट्याम्पस गरेर आयो जस्तो लाग्यो मलाई तिम्रो चर्ती कला देखेर।
होइन के बुवा, के कुरा गरे क्या यस्तो शङ्का पनि कति मान्नुहुन्छ हौ छोरीमा।
होइन सधैँ तिमी ढिला ढिला गरिरहेको छेउ, अनि तिम्रो पारा त मलाई ठिक लागेन। के हो त पारा यो? तिमीलाई मैले धेरैचोटि छड्के गरिसकेँ, कहिले कता देख्छु कहिले कता देख्छु।
अब साथीहरूसँग पनि हिँड्नु पर्यो बुवा, साथीहरू हुन्छ, साथीहरूसँग साथ गर्नु पर्यो, कलेजको मान्छे फेरि भइहाल्छ नि।
हेर
अब साथी भएपछि त यताउता हिँड्ने, अब कलेज त गइरह हुन्छु त म।
कहिले गएर हुन्छ। अब तिम्रो त फेरि म केटी साथी देख्छु, केटै केटा साथी हुन्छ त के हो तिम्रो पारा छोरी?
केटा पनि साथी नै हो नि, केटीहरूले त बढी कुरा काट्छ क्या, त्यो त त्यस्तै त्यो त त्यस्तै भन्छ।
तिम्रो पारा मलाई ठिक लागेन छोरी। हेर मैले तिमीलाई धेरै तिम्रो ऊ पछि लाएर तिम्रो चेक गरिसकेको छु। तिमीले कहिले को केटासँग हिँड्छौ कहिले को केटासँग हिँड्छौ, तिम्रो केटी साथी एउटै छैन। तिम्रो चाहिँ नि मलाई व्यवहार पटक्कै मन परेन छोरी। हेर
ए बुवा कस्तो कुरा गरेको कि, कति शङ्का गरेको, आफ्नो छोरीमा शङ्का गर्नुहुन्छ त्यस्तो? अरूको पनि हिँडिरहेको हुन्छ नि त।
अनि अरूको त तिम्रो जस्तो अरूको केटाहरू छैन हुँदैन, केटी केटी साथ लिएर हिँडेको हुन्छ अरूको। तिम्रो त खालि केटी केटी, कोही कपाल पाले झ्यापले मुन्द्री सानी हिँडेको हुन्छ, त्यो पनि साथी रे। कोही अब यहाँ बाला लाएको हुन्छ, यहाँ ट्याटु हाने हुन्छ, गर्दनमा छाप हाने हुन्छ, त्यस्तो नि तिम्रो क्याम्पसमा पनि साथी हुन्छ छोरी।
ए कस्तो कुरा गरे के बुवा, मलाई त झ्याउ लाग्यो। यस्तो शङ्का गरेर हुन्छ आफ्नो छोरीमा?
छोरीमा सँग गर्ने अवस्था आएर मैले सँग गरेँ। अब सत्य तथ्य के हो म अहिले देखाउँछु। खोइ झोला झोला ल्याऊ यहाँ।
छोड्नु न बुवा, छोड्नु न,
होइन यो झोला ल्याऊ, तिम्रो कर्तुत म अहिले पर्दाफास गर्छु। अह हुँदैन, यो पक चुप लाग तिमी, ठुलो छोरी जाने नबोल नि यहाँ फेरि। यो बाउको यो चतुर्याइ चाहिँ इज्जतमा दाग लगाउनु हुन्छ, दाग लगाउने काम गर्न पाउनु तिमीले। तिमी क्याम्पस गएको होइन, तिमी पक्कै पनि क्याम्पस गएर गएको। ओहो पख पख, जबरजस्त नगर यहाँ।
होइन के बुवा,
के के छ यहाँ हेरौँ त। ओहो के हो, के हो यो? यो के हो नि यो? कुन चाहिँ यो केटाको कुन चाहिँ ट्यापे सर्ट हो यो? यो समाउ यो कसो हो यो? हो ल्याएर यहाँ देखाउ ल। केटाको बेस हालेछ, सर्ट हालेछ ल्याएर। अनि तिमी माथि मैले शङ्का नगरे कोसँग शङ्का गर्ने? आमामामामा ल ल हेर यहाँ के के हो यो? ल यो कसो हो नि यो फेरि? हे भगवान्, म त के गर्नु, कस्तो दिन जन्माइछु मैले यस्ता छोरी हो? एउटा बाउको अलिकति इज्जतको ख्याल गर्नु पर्दैन तिमीले? तैँले चाहिँ नि बाउमाथि चाहिँ यस्तो चाहिँ नि कुठाराघात गरिस् नि छोरी तैँले।
होइन के बुवा, साथीको लुगा अस्ति मैले लिएर आएको थिएँ, अनि मेरो साथीको हो के, अनि
अझ साथी भन्छ तँलाई, हँ? तँलाई लाज आउँदैन? तेरा पारा तँलाई जति भने पनि लागेन है तैँले। यो बाउको इज्जत माटा मिलाउनु खोजेकी तैँले। हेर प्रिया, अब तिमीले मलाई मन परायौ, अब म त अलिकति सानो जाति परी प्रिया होइन। अब तिम्रो परिवार, तिम्रो बा आमा, दाजुभाइ, इष्टमित्रले के मलाई स्वीकार्लान् त प्रिया?
स्वीकार हाल्छन्। के अरे मेरो ड्याडीले त्यस्तो केही पनि भन्नुहुन्न क्या, मेरो फ्यामिलीले केही पनि भन्नुहुन्न मलाई। के अरे यो जात भात होइन क्या, मलाई तपाईँ भए पुग्छ, अरू केही पनि।
भनेपछि तिमीलाई मेरो माया भएर म भए पुग्छ होइन त?
त्यही हो, माया भएपछि पुगिहाल्छ क्या मलाई। जात भात, फ्यामिलीले कस्तो भन्छ, गाउँ समाजले कस्तो भन्छ, मलाई थाहा छैन क्या त्यसको बारेमा, त्यो मलाई मतलब पनि हुँदैन क्या।
तर प्रिया, म तिमीलाई धेरै माया गर्छु। हेर, मैले तिमीलाई आफूभन्दा पनि बढी माया गर्छु।
मैले पनि गर्छु नि, आफूभन्दा पनि बढी माया गर्छु मैले तपाईँलाई।
म तिमीलाई पाउन सकिनँ भने प्रिया, सायद म यो धरतीमा रहन्न होला प्रिया।
त्यस्तो नभन्नु क्या, त्यस्तो भन्नु हुँदैन क्या, त्यस्तो त भन्नु भएन,
कता कता हेर न, मलाई तिमीलाई म भित्रैदेखि मन पराउँछु। एक अन्तर आत्माले तिमीलाई चाहिँ चाहिरहेको छ होइन। भोलि तिम्रो बाबाले ला यो घटिया जातको मान्छेसँग तँ बिहा गर्छे छोरी, तँ भोलि मेरो घरमा नआइजो भनेर बाबाले भन्यो भने तिमीले बाबाको कुरा सुन्यौ भने त म त बर्बाद हुन्छु प्रिया।
हुँदैन क्या, म सुन्दैन। बुवाले पनि केही भन्नु हुँदैन क्या, मेरो बाबाले केही पनि भन्नुहुन्न,
अनि मम्मीले केही भनिसिन्छ कि?
मम्मीले पनि केही भन्नुहुन्न। अब फ्यामिलीले भन्यो भन्दैमा त केही हुँदैन नि त। अब जस्तै आफूभन्दा तल जातको गयो भनेपछि त फ्यामिलीले भनिहाल्छ है। अब त्योमा हामीले उ गर्नु भएन, माइन्ड गर्नु भएन, आफैले उ गर्नु पर्यो के, कसरी अगाडि बढ्ने भन्ने कुरा गर्नु पर्यो।
त्यो सब प्रिया तिम्रो हातमा छ। हेर, म त एउटा दलित केटो हो, म एउटा चाहिँ उच्च वर्गको फ्यामिलीसँग चाहिँ मैले एउटा नाता जोड्न लागेँ प्रिया। अब यो नाता कतिसँग सफल हुन्छ यो त गर्वको कुरा हो प्रिया, म त यसमा केही बोल्न सक्दिनँ।
त्यो मेरो हातमा हो। अब मैले त्यस्तो कहाँ गर्छु त, आफूले माया गरेको मान्छेलाई त्यस्तो कहाँ गर्न सक्छु त नि म।
अनि तिम्रो मम्मी दाजुभाइहरूले पनि चाहिँ नि तिमीलाई एउटा घरबाट निकालिदेलान्, तिमीलाई भोलि चाहिँ नि म माइत आउन पर्दैन, मेरो ढोका बन्द भयो, तैँले मेरो नाक काटिस् भनेर चाहिँ बाउ आमाले तिमीलाई गाली गर्यो भने तिमी के गर्छौ प्रिया, त्यो मलाई भन त अहिले।
म के गर्छु भनेपछि हामी दुइटै मिलेर के अरे एउटा रोटी छ भने पनि आधा आधा गरेर खाने, अनि कमाउने, बरु के अरे अरूको भाडा मस्काएर भए पनि आफ्नो पेट पाल्ने। के गर्ने त नि, आउन दिएन भनेपछि फ्यामिलीले त त्यही भन्छ नि।
हो भनेपछि त अब तिमीले मलाई एकदमै मन पराउँछौ होइन त?
अनि अब म एकदमै माया गर्छु के।
मलाई बिचमा कहिल्यै साथ छोडिदिनु होइन?
नाइ।
हेर, म तिम्रो चाहिँ मायामा पागल भइसकेँ नि। हेर, म अब यो नाता जोड्न म तयार छु होइन। अब ल भन, अब तिमी मसँग साँच्चीकै पागल भएको हो त मायामा?
हो हो,
ल अब एउटा कुरो सोध्छु तिमीलाई, अब तिमीले मलाई एउटा कुरा चाहिँ भन्नै पर्छ, माया के हो र प्रेम के हो?
हजुर।
ल
प्रेम र मायामा के फरक भन्नु खोज्नु हो?
भन्न खोजेको हो, ल भन।
प्रेम भनेको अब साथीभाइ अथवा फ्यामिली सबै हुन्छ नि त, छिमेकीहरू सबैलाई प्रेमले जस्तै।
भनेपछि इष्टमित्र दाजुभाइ छिमेकी सबलाई प्रेम भन्छ होइन?
हजुर, माया भनेको तपाईँले मैले गर्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब दुइटै साथी साथी पनि माया हुन्छ, त्यो हो नि।
ए भनेपछि गर्लफ्रेन्ड बोयफ्रेन्ड साथी साथीको माया हुन्छ, अनि दाजुभाइहरूको पनि माया हुन्छ होइन त?
हजुर,
दाजुभाइको चाहिँ हुँदैन, प्रेममा पर्यो।
हुँदैन, त्यो प्रेममा पर्यो।
ए भनेपछि अब तिमीले प्रेमको अर्थ नै बुझाइरहन्छ, मायाको अर्थ नै बुझाइरहन्छ। ल
ल कस्तो नबुझ्या हो र कस्तो कुरा गरे हो?
कसरी बुझ्यौ त? ल
अब कस्तो प्रेम भनेको फ्यामिलीलाई गर्ने हो न, माया भनेको अब तपाईँले र मैले गर्ने हो नि त। एकअर्कालाई बोयफ्रेन्ड गर्लफ्रेन्ड कस्तो हो के हो भन्ने त तपाईँले र मैले बुझ्ने हो नि त। हाम्रो प्रेम कस्तो छ, कस्तो सम्बन्ध छ हामी दुइटाको हो नि त त्यो, कस्तो माया।
भनेपछि अब तिमीले बुझिनेछौ, म तिमीलाई बुझाइदिन्छु ल्याएर। अब प्रेम भनेको चाहिँ नि प्रेमले उठेर पिसाब गर्छ, कुरा बुझ्यौ? अनि मायाले चाहिँ बसेर पिसाब गर्छ।
ए हो र,
हो त, तिमीले यो माया प्रेमको अर्थै बुझाइरहन्छ।
ए कस्तो कुरा गरे क्या छ्या,
ल अब तिमीले माया प्रेम बुझाए म तिमीलाई स्वीकार्थेँ।
ए कस्तो कुरा गरे छ्या।
ल जाऊ जाऊ तिमी जाऊ। ए लाठी पख न पख, म तिम्रो चाहिँ नाटक पो गरेँ त, तिमी त्यसै उठेर हिँड्ने, पख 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 आइ, म तिमीलाई छोड्न सक्छु र? ए।
एउटा टिकटक बनाऊँ है, हुन्छ?
हुन्छ
ल कुन गीतमा बनाउने?
यो गीत बनाउनु।
यो गीतमा? ल। हत्तरीका साइलरीमै, हत्तरीका साइलरीमै, मलाई पल्लारे साइलोले, मलाई पल्लारे साइलोले, हत्तरीका साइलरीमै, हत्तरीका साइलरीमै, म त ढले ढले ढले, म त ढले ढले ढले।
मोबाइल चाहिँ धेरै नहल्लाउ न, को आयो फेरि टिकटक बनाएको बेलामा?
ए को हो टिकटक बनाएको नि? को हो चिन्छ तैँले?
यो खै म चिनिनँ म त।
आ
लाटो रहेछ, लाटो रहेछ।
बोल्न आउँदैन? आउँदैन? कानले सुन्छ? कहाँ जान लागेको हो?
यसले त मलाई बिहे गर भन्छ त यार।
त राम्रो छैन अरे, मलाई मन पराएछ, मलाई मन पऱ्यो रे।
लाटालाई पनि के चलेको छ, त्यो पनि बुढेसकाल लागिसक्यो अरे।
मसँग बिहा गर्ने यति रमाएको, तँलाई मन परेन अरे के? कस्तो बुझेन कुरै नबुझ्ने अरे।
मलाई मन परेन।
मलाई मन पऱ्यो तँलाई मन परेन अरे के मसँग बिहा गर्छ अरे?
कस्तो लाटो रहेछ। लाजो भन्छ तिमीलाई त के हो?
मलाई र म राम्रो लाग्यो? कहाँबाट लाटो आएछ यो?
खोइ आएको यो बाटोबाट गोठा लगाएको हो कि ऊ लौरो पनि बोकेको छ।
बोल्न पनि आउँदैन हुन्छ, दाढी त फुलेको छ, मलाई मन पराउँछ बा, के हो कुरा?
जिस्काइथ्यो नि, जिस्काइथ्यो म तिमीसँग बिहे गर्छु भनेर। के भयो त?
त्यसो चिनाउनु जानु लाटो, अनि चिनाउनु जानु ढुङ्गाले हान्नु चाहिँ कहाँ पो बिहा गर्ने? हिँडिन्छ, हामी पनि धेरै बस्यो है।